प्लास्टिक प्रदूषणलाई उन्मूलन गर्दै the Himalayan clean up अभियान अन्तर्गत कालेबुङको डेलो, टिस्टा लगायत सिलगढीमा व्यापक प्लास्टिक उन्मूलन कार्यक्रम सम्पन्न। वन विभागको भू संरक्षण विभागद्वारा डेलोमा, नगरपालिकाद्वारा टिस्टामा अनि पर्यटन मन्त्री गौतम देवद्वारा सिलगढी विधान मार्केटमा प्लास्टिकको प्रयोग नगर्न विशद जनचेतना कार्यक्रम सम्पन्न। जीटीए खारेज गरेर दागोपापा बहाल गरिनुपर्ने माग गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइद्वारा कालेबुङमा व्यापक पोस्टरिङ। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको सभामा डीआई अफिस कालेबुङमा खोलिने लगायत मुख्यमन्त्रीलाई स्वागत गरिने विषयमा छलफल भएको सङ्गठनका सचिव सामडुप लामाको भनाई। खस विकास बोर्ड पुनर्बहाल हुने सुइँको पाएको खस जनजाति महासङ्घको टोली खुसी हुँदै मुख्यमन्त्रीलाई स्वागत जनाउन बागडोग्रासम्म पुग्ने हेमनाथ घिमिरेको भनाई। भृगुनाथ ज्वेलर्सका Ajay Singh India's most prominent jewellers award 2018ले सम्मानित।
विश्व पर्यावरण दिवस 2018लाई केन्द्र गरी पश्चिम बङ्गाल राज्य वन विभागको भू संरक्षण डिभिजनद्वारा शनिबार डेलो परिसरको व्यापक सरसफाई गरियो। सरसफाईमा विशेष गरी प्लास्टिक अनि प्लास्टिकद्वारा निर्मित वस्तुहरू टिपेर त्यसलाई टुङ्गो ल्याउने कार्य गरियो।
वास्तवमा विश्व पर्यावरण दिवस 2018लाई केन्द्र गरी the Himalayan clean up नामक एउटा सङ्गठन अर्थात् अभियानले आजको दिन देशका 9वटा राज्यहरूमा मैला मुक्त पहाड नामक अभियान अन्तर्गत विशेष गरी प्लास्टिकहरूको प्रयोग अनि यसको उन्मूलनको निम्ति एक नारा दिएको थियो। सोही नारालाई आत्मसात गर्दै भारतका हिमाली बेल्टका जम्मा 9वटा राज्यहरूले आजको दिन सम्पूर्ण हिल स्टेसनहरूको सरसफाइ गरेको थियो। यथाक्रमले यता कालेबुङमा पश्चिम बङ्गाल राज्य वन विभाग अधीनस्थ कालेबुङ सोइल कन्जर्भेसन डिभिजनले कालेबुङको प्रमुख पर्यटन स्थल डेलो परिसरको व्यापक सरसफाइ गरेको थियो। सरसफाइमा विशेष गरी प्लास्टिक अनि प्लास्टिकद्वारा निर्मित पानी साथै विभिन्न पेयजलका बोतलहरू, विभिन्न चिप्स अनि फास्टफुडका खोलहरू, चकलेट तथा अन्य वस्तुका खोलहरू सङ्कलन गरिएको थियो। यी प्लास्टिकका वस्तुहरू सङ्कलन गरेर विभागले नगरपालिकालाई दिनेछ भनी नगरपालिकाले ती महिलाहरूलाई टुङ्गोमा लाउनेछ। शनिबार डेलो परिसरमा यस सफाई अभियानमा भू संरक्षण कालेबुङ डिभिजनका डिएफओ एनटी भुटिया आइएफएस मुख्य रूपले उपस्थित रहेका थिए भने अवसरमा अवकाशप्राप्त पिसिसिएफ डाक्टर पिटी भुटिया, आपदा प्रबन्धनका जानकार अवकाशप्राप्त विङ कमान्डेन्ट प्रफुल्ल राव, विभागको रेली क्याचमेन्ट आरओ दीपक कुमार गुप्ता लगायत अन्यान्य अधिकारीहरू विशेष संलग्न रहेका थिए। यस सफाई कार्यलाई स्थानीय डेलो परिसरका होटल तथा रेस्टुरेन्ट, प्याराग्लाइडिङ संस्था लगायत रामलाल दाहाल माध्यमिक विद्यालयका विद्यार्थीहरूले पनि सहयोग पुर्याएका थिए।
5 जुन 2018 को दिन यो सबैलाई विदित भएको कुरा हो, विश्व पर्यावरण दिवस। र विश्व पर्यावरण दिवसले के मायने राख्दछ अनि यसको लागि केमा सचेत हुनुपर्छ नागरिकहरू र यस विषयलाई लिएर तपाईहरूलाई हामीले बेला बेलामा गोर्खा च्यानलको माध्यमबाट बताउँदै आएका छौँ पनि। अनि सरकारहरूले पनि यस कुरालाई लिएर उनीहरूले आफ्नो कार्यक्रमहरूमा उहाँले जोड दिइरहेको छ। The Himalayan cleanup भन्ने जुन संस्था छ, भारतभरिमै जम्मा 9वटा राज्यमा यस संस्थाद्वारा यस कार्यक्रम भइरहेछ। यो कार्यक्रम हो भने सरसफाई अभियान जुन विश्व पर्यावरण दिवसको यसलाई मध्यनजर राख्दै अघिल्लो यस 26 मईको दिनै सुरुवात जग्गा जग्गामा भइरहेछ भने कालिम्पोङको डेलो डाँडामा पनि भइरहेछ। र यसपालिको यस कार्यक्रमको विश्व पर्यावरण दिवसलाई लिएर यो जुन चाहिँ कार्यक्रम अगावै गरिरहेको छ, यसको थिम छ beat plastic pollution. र यो बिट प्लास्टिक पल्युसनमा जुन डेलो डाँडामा अहिले तपाईँहरूलाई हामी विस्तार साथ देखाउनेछौँ। यो सरसफाइ अभियानमा Kalimpong soil conservation division, forest department अनि साथै आइएफएस, एनटी भुटिया डिएफओद्वारा उहाँको अगुवाईमा यहाँनिर वरिपरि डेलोका बासिन्दा, दोकानदारहरू, प्याराग्लाइडिङका संस्थाका मानिसहरू अनि स्कुल रामदाहाल स्कुलका छात्राहरू, विद्यार्थीहरू देख्नुहुँदैछ। साथै यहाँनिर फरेस्ट डिपार्टमेन्टका कार्यकर्ताहरू पनि देखिरहनु भएको छ र यसरी नै साई समितिका मण्डलीहरूले पनि सपोर्ट गरिरहेछ यहाँ सरसफाइ गर्नुको लागि। र यो डेलोलाई विशेष गरी सरसफाइ राख्नुको निम्ति विशेष उद्देश्य के हो भने यो एउटा पर्यटक स्थल पनि हो अनि यो एकदम हरियाली जग्गा हो। यसलाई सधैँ नै स्वच्छ र सुन्दर राख्नु हामी प्रत्येक नागरिकको यसको हामी जिम्मेवार बन्दछ र यसलाई बचायो भने साँच्चै नै हामी स्वच्छ वातावरणमा हामी बसे झैँ लाग्छ अनि बाहिरबाट आउने पर्यटकहरूको निम्ति पनि यो एउटा स्वच्छ इन्भाइरोमेन्टको अनुभव हुने गर्दछ र यो सबैलाई नै यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। कालिम्पोङको डेलो डाँडामा छरिएर यहाँ जति पनि सरसफाइमा लागिरहेका छन् उनीहरूले यो सरसफाइ गर्दा के हुन्छ अनि यो सरसफाइ गर्नु किन जरुरी छ उनीहरूबाट पनि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ।
हामीले अब जेसुकै खाएर जतासुकै फ्याँक्नु भएन। आजको यो बिट प्लास्टिक पल्युसन भन्नाले यही बुझिन्छ। रोडको अलिक साइड आउट अफ उयो कम्पाउन्डतिर पनि थुप्रै मैलाहरू भेट्यो अनि हामीले त्योहरू सबै साफ सफाइ गऱ्यो।
मैलामा विशेष के भेटाउनु भयो?
फोहोर मैलामा बेसी जसो प्लास्टिक कुरकुरेहरूको खोलहरू अनि प्लास्टिक अब बोटल्सहरू बेसी चाहिँ मेन चाहिँ बोतल भेट्यो।
आज गोर्खा च्यानलको माध्यमबाट जति पनि भ्युवर्सहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
यो the Himalaya clean up चाहिँ हाम्रो यो पहाडी क्षेत्रमा चाहिँ किन भइरहेछ भन्दाखेरि चाहिँ अब यो वर्ल्डमा चाहिँ युएन उसले चाहिँ हाम्रो यो इन्डियालाई चुज गरेको। अनि यहाँनिर हाम्रो हिमालयन अब के के उयो भएको छ, यहाँनिर के के मैलाहरू बेसी थुप्रेको छ, तिनीहरू चाहिँ यति यति छ भनेर चाहिँ हामीले चाहिँ देखाउनु पर्यो और उसलाई नरेन्द्र मोदी त्यस्तै।
र सोइल कन्जर्भेसन डिभिजनबाट यहाँनिर हामीसँग हुनुहुन्छ श्री वरुण शर्मा र उहाँबाट आज यो डेलो परिसरमा जति पनि यो आज जुन चाहिँ जिरो वेस्ट हिमालयलाई लिएर जुन चाहिँ बिट प्लास्टिक पल्युसनको यो सरसफाइ अभियानमा आउनु भएको थियो उहाँहरू र यहाँ विशेष रूपले के के कति कति मात्रामा भेटाइयो त्यो जानकारी उहाँबाट दिने नै छौँ।
चाहिँ क्याटेगोरी वानमा चाहिँ बोतल, अब यो जस्तै कोकोलाको है, कोल्ड ड्रिङ्क्सको बोतलहरू त्यो क्याटेगोरी वानमा पेट बोतल भनेर हामी हालेको छौँ। अन्त क्याटेगोरी टूमा चाहिँ मल्टिलेयर प्लास्टिक, जस्तै तपाईँको लेस भयो, बिङ्गोस भयो है, स्विटी सुपारी, त्यो क्याटेगोरी टूमा छ। त्यसलाई हामी काउन्ट गर्छौँ कति नम्बर भेटायौँ है। त्यहाँदेखि क्याटेगोरी फोरमा छ जस्तै फ्रुटी एपी हुन्छ है, को यो जुन छोटा बोतल हुन्छ नि त्योलाई क्याटेगोरी थ्रीमा हालेछौँ।
हजुर हजुर
र फोरमा चाहिँ छ हाम्रो प्लास्टिक, जस्तै भिएलसिसीको टुथब्रस भयो है, कोलगेटको पेस्टको यो भयो, त्योहरू चाहिँ फोरमा जम्मा फोर क्याटेगोरीलाई हामीले छुट्याएको छौँ।
हजुर।
अब हामी गर्नु थाल्छौँ।
अब यसलाई सेग्रिगेसन गर्नुहुन्छ तपाईँहरूले?
हजुर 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 हजुर, अलग अलग हजुर, कति हजुर हजुर, वेट होइन काउन्ट हुन्छ हजुर हजुर, एक एकवटा।
यो सेग्रिगेसन गरेर चाहिँ अलग अलग यसको मात्रा चाहिँ कति वेट गर्नुहुन्छ यसलाई? काउन्ट हुन्छ, एक एकवटा काउन्ट हुन्छ। त्यस पश्चात के गर्नुहुन्छ यसलाई, कहाँ पुऱ्याउनुहुन्छ?
त्यसलाई चाहिँ हामी जस्तै प्याक गरेर त्यो म्युनिसिपालिटीलाई ह्यान्डओभर गरिदिन्छौँ हामी।
कालिम्पोङ म्युनिसिपालिटी।
हजुर।
हामी समक्ष हुनुहुन्छ दीपक गुप्ताज्यू र उहाँ हुनुहुन्छ फरेस्ट रेन्जर र उहाँबाट आजको यो जति पनि सरसफाइ अभियान चलेको थियो यसमा the Himalayan cleanup भन्ने र विशेष गरी बिट प्लास्टिक थिमलाई लिएर थियो र यहाँ आज तपाईँको सरसफाइमा के के भेटाउनु भयो अनि कस्तो खालको थियो यो पहाडको यो विशेष पर्यटक क्षेत्र डेलोमा सरसफाइ गर्दा यहाँको इन्भाइरोमेन्टमा कतिको ड्यामेज हुने कुराहरू भेटाउनु भयो?
हजुर। र आज हामीले यहाँ Kalimpong soil conservation division forest डिपार्टमेन्टबाट रेली क्याचमेन्ट रेन्ज अन्तर्गत हामी सबै स्टाफहरू यहाँ भेला भयौँ। साथै यहाँ स्कुलबाट पनि आउनुभयो, साथसाथै यहाँनिर साई समिति इस्टमेन रोडबाट पनि आउनुभयो। साथै यहाँको वरिपरिका क्षेत्रका है होटेल, लज, रेस्टुरेन्टबाट, साथै प्याराग्लाइडिङका एसोसिएसनका मेम्बरहरू। जुन यो 5 तारिक चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे छ है, र यो वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ यो थिम राखिएको छ र यसको होस्ट चाहिँ हाम्रो इन्डियाले नै गर्दछ, भारतवर्षले नै गर्दछ।
हजुर हजुर
र अब यो थिममा चाहिँ हामीले यो डेलो परिसरलाई चुन्यौँ। हामी यो कालिम्पोङ सोइल कन्जर्भेसन डिभिजनबाट डेलो परिसरलाई चुन्यौँ र यहाँ हामीले के देख्दैछौँ भन्दाखेरि धेरै दिनदेखि नै हामीले देखिरहेका थियौँ यो बाटोको वरिपरि, यहाँ वरिपरि है छेउछाउमा प्लास्टिकहरू, यो के भन्छ चिप्सको खोलहरू एकदमै यताउति फ्याँकेको देखिरहेको थियौँ, यताउति फ्याँकेको देखिरहेको थियौँ।
यो डेलोमा तपाईँले सडकहरूतिर पाउनुभयो भन्नुहुँदैछ। यो जति पनि यो डेलोको जति पनि यो भ्यू पोइन्ट्सहरू छ, टुरिस्ट एट्र्याक्सन जग्गा, यहाँतिर कता कता के विशेष कुन कुन जग्गामा भेटाउनु भयो मैला फोहोर विशेष रूपले?
हजुर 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 हजुर। यहाँनिर हामीले जुन चाहिँ यो के अरे डेलो फाटक छ त्यहाँबाट नै हामी उकालो यो सफा सफा गर्दै गर्दै यो बाटोको दुई किनार, बाटो मुनि बाटो माथि र जुन चाहिँ यो ग्लाइडिङ उडाउने ठाउँ छ त्यहाँनिर, र त्यहाँ पनि धेरै प्रकारको यो बोतलहरू तपाईँले देखिरहनु भएको छ। विशेष गरेर पानीको बोतल, जुसको बोतल, अनि यो चिप्सको खोलहरू, कुरकुरेको खोलहरू, यो दुधको बोतल, जुस प्रायः नै त्यो देख्यौँ यहाँनिर प्लास्टिक। र यो प्लास्टिकले चाहिँ के गर्दछ भन्दाखेरि अहिले हेर्नुहोस् एकदमै एफेक्ट पारिरहेको छ। र किन भन्दाखेरि यो प्लास्टिक जल्दैन पनि है, नजलाउँदा जल्छ। यसले चाहिँ फेरि के गर्छ, भल पहिरोतिर नालातिर यो जम्मै थुप्रिँदै थुप्रिँदै गएर यसले ब्लक पारिदिन्छ। ब्लक पारेर पछि रेनी सिजनमा पानी ब्लक भएर चारैपट्टि यसले हानि गर्छै गर्छ है। त्यो हाम्रो तल अस्ति भर्खर पनि भयो त्यहाँनिर जम्बक स्कुलमा। साथसाथै यो अब जलायो भने है, जलायो भने यहाँबाट दुनियाँ प्रकारको दूषित ग्यासहरू निस्केर वातावरणमा प्रदूषण फैलाइरहेको छ है।
हजुर, प्रदूषण।
र अब यहाँ तपाईँले देखिरहनु भएको छ। र अब यसलाई अब हामी सेपरेट गर्छौँ। यहाँनिर फर्म छ, चारवटा क्याटेगोरीको फर्म हामीले दिएको छ। र अब हामी यो सेपरेट गर्छौँ, सेपरेट गरेर हेर्छौँ कुन चाहिँ म्याटर कतिवटा छ, के कतिवटा छ, के कतिवटा छ हेरेर चाहिँ यो फर्म भरेर फेरि तपाईँलाई हामी जानकारी दिनेछौँ।
र यो जुन चाहिँ छ नि अब यो क्षेत्रमा आज त तपाईँहरू 5 तारिक जुन 2018 को यो विश्व पर्यावरण दिवसलाई लिएर the Himalayan क्लिनअपको यो अगुवाईमा सरसफाइ गर्नुभयो एउटा तपाईँहरू एउटा डिपार्टमेन्टबाट है, सराहनीय छ।
हजुर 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 हजुर।
आज त हटायो त फर्दर के हुन्छ?
भोलिको दिनमा अब हिजो मिटिङ गरेको, भोलि त हामी साफसफाइ गर्छौँ, गरेर हामी जान्छौँ। त्यहाँ पर्सिदेखि फेरि के हुन्छ भने के तपाईँहरूले यसरी नै गर्नुहुन्छ, यसरी फ्याँक्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ भन्नुभयो होइन, तपाईँहरूले अब यो बाहिरबाट तपाईँहरू आइदिनु भयो, एउटा फरेस्ट डिपार्टमेन्टमा तपाईँहरू आइदिनु भयो, यहाँ यो कार्यक्रमको अर्गनाइज गरिदिनु भयो र हाम्रो आँखा तपाईँहरूले खोलिदिनु भएको छ। र उहाँले चाहिँ भन्नुभएको छ अब भोलिको दिनदेखि चाहिँ हामी यहाँनिर एउटा एसोसिएसन जस्तो बनाउँछौँ, जम्मैले लिन्छौँ, लिएर चाहिँ केही पैसा कन्ट्रिब्युट गरेर डस्टबिनहरू किन्छौँ। साथसाथै आफ्नो घरको अगाडि, दोकानको अगाडि साफसफाइ गर है डेली भनेर त्यो प्रकारको अभियान हामी चलाउँछौँ। साथै टुरिस्टहरूलाई पनि उहाँहरूले चाहिँ भन्नुहुँदैछ, टुरिस्टहरूलाई पनि अब टुरिस्टहरू त मैला गर्छ कति आएर होइन, फ्याँक्छ खान्छ फ्याँक्छ, र उहाँहरूलाई पनि एउटा नोटिस दिने, जग्गा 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 लेखेर टालिदिने, यहाँ मैला नगर्नु, यो डस्टबिनमा हाल्नु भन्ने लेखिदिने, त्यो प्रकारको अभियान उहाँहरूले चलाउँछु भनेर भन्नुभएको छ।
इधर बहुत टूरिस्ट आता है, हाँ, तो टूरिस्ट के लिए स्पेशली और सबके लिए यहाँ पर स्वच्छ अभियान चल रहे हैं। तो देखने में यहाँ पर बहुत सारे कचरा दिख रहे हैं, आप देख रहे होंगे गाड़ी के सामने। तो टूरिस्ट भी आता है, जाता है घूम के, लेकिन इस तरह के कचरा कचरा दिख रहा है, तो आने वाले टूरिस्ट को भी इसमें क्या ध्यान देना चाहिए?
कैसा फेंके जाता है?
आप थोड़ा बिंगा टूरिस्ट होके
साफा साफा रखना चाहिए।
ये जो खाता है,
डस्टबिन में फेंकना चाहिए।
Thank you.
Thank you.
आप लोग टूरिस्ट हैं, आप तो डेलो घूमने आए, तो इधर अभी पर्यावरण के साथ सफाई अभियान चल रहा है, तो इसमें ज़्यादातर महिला आप देख रहे हैं पीछे, हाँ, तो इधर बहुत ख़राब है।
या हाँ हाँ, बहुत खराब है।
तो ये टूरिस्ट लोग का भी इसमें सभी भागीदार है बोलते हैं लोग, तो इसमें आपको टूरिस्ट का भूमिका क्या होना चाहिए?
हाँ, एक्चुअली ये तो हम लोगों का ही किया हुआ है, अभी तो पूरा दोष ही हम लोग का है। तो खुद का अगर हम सभी को चाहिए कि अपने घर जैसे हम क्लीन रखते हैं तो अपने नेबर को भी क्लीन रखना चाहिए, क्योंकि एक आदमी एक एक करके अगर हम सोचते हैं कि अगर हम अपने घर क्लीन रखें और नेबर क्लीन रखें तो दूसरा आदमी यही सोचेंगे, तो सब मिलके 100 आदमी 100, 150, 200 करके 1000 आदमी अगर एक ही सोचेंगे ना तो क्लीन होगा शायद ये। और अगर नहीं सोचेंगे, हम खुद का सोचेंगे तो सब सब अपने अपना सोचेंगे तो यही हाल होगा।
इसका बैड रिएक्सन क्या हो सकता है?
अभी ये तो एयर पोल्यूशन है, ये प्लास्टिक पोल्यूशन है, ये तो एक्चुअली ये बहुत इफेक्ट करेगा अगले जनरेशन को। ये हम अभी सोच नहीं सकते, अभी तो हम ऐसे फेंक करके हम पिक्चर विक्चर खींच के हम चले जाते हैं, पर इसका जो साइड इफेक्ट है वो आप 10-20 साल हमको बाद में मालूम चलेगा। तो awareness is most important for us everybody, तो ये हमको बोलना है।
यहाँनिर हामी समक्ष हुनुहुन्छ डाक्टर PT Bhutia, retired PCCF, र उहाँबाट पनि आजको यस अभियानलाई लिएर सचेतनामूलक कार्यक्रम साथै यसबारेमा हाम्रा नागरिकहरूलाई के कस्तो सुझाव साथै प्रशासनलाई पनि यसको सावधानी के बटुल्नुपर्छ यस विषयमा हामी सोध्नेछौँ।
हुन्छ, धन्यवाद।
यो आजको यो जुन चाहिँ अभियान छ, यो अत्यन्त जरुरी अभियान र हाम्रो यो दैनिक जीवनमा यो प्लास्टिक भन्ने कुरो सायद हामी यति साह्रो भित्र हामीसँग एकदमै जोडेर आएको छ कि हामी सोच्छौँ कि हामी प्लास्टिक बिना हामी जिउन सक्दैनौँ, कि जहीँ बजारमा जाँदा पनि हामीलाई प्लास्टिकै चाहिन्छ, जहाँ जाँदा पनि प्लास्टिकै चाहिन्छ। तर यो प्लास्टिकले हाम्रो यो पर्यावरण, हाम्रो जीवनलाई कति क्षति गर्दैछ, कति हानि गर्दैछ, त्यो सायद बुझ्न सबै नागरिक, सबै हाम्रो पब्लिक, हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनालाई नै जान्ने जरुरी छ। र यसै कारण यो वर्ल्ड इन्भाइरोमेन्ट डे जुन 5 तारिक को लागि यो जुन चाहिँ यो एउटा अभियान विभिन्न संस्थाहरूले लिँदैछ, यो सिर्फ यो के अरे अवेरनेस मात्र होइन र आफ्नो बुझ्न मात्रै, बुझेर यो कुन प्रकारले कुन कुन भिन्दै भिन्दै ब्रान्डहरूले कुन कुन ब्रान्डले हाम्रो दैनिक जीवनमा क्षति गर्दैछ, यसको हामीले युज गर्दा कति जम्मा भएर कति चाहिँ यो क्षति गर्दैछ पर्यावरणलाई, त्यो बुझ्न लागि चाहिँ यो ब्रान्ड अडिट विभिन्न प्रकारले यो सेग्रिगेसन हुन्छ, छुट्याएर चाहिँ कति यो सानो एउटा जग्गामा कति चाहिँ निस्किन्छ, कति मात्रा चाहिँ निस्किन्छ, कुन कुन ब्रान्ड चाहिँ बेसी मात्रामा हामी यो अनहाइजेनिक प्रकारले क्षति गर्दैछ र कति कति मात्रामा हामीले युज गर्दैछौँ, त्यो चाहिँ हामी जानकारी गरेर यहाँनिर एउटा एनालिसिस जस्तो हुन्छ, एउटा फर्मेटमा सबै सेग्रिगेट गरेर जम्मा गरेर एउटा रिपोर्ट जस्तो बनाएर यो सबमिट गर्नेछौँ।
मात्रा अनहाइजेनिक। हजुर हजुर
यो प्रत्येक हिमालयन स्टेट्समा यो प्रकारको एउटा एनालिसिस गरेर अल्टिमेटली एउटा पोलिसी मेकर्सलाई हामी भन्न सक्छौँ कि यो यस ब्रान्डको कारणले चाहिँ हाम्रो पर्यावरण क्षति हुँदैछ र हाम्रो पब्लिकलाई हाम्रो भन्नु चाहिँ जति सक्दो कम्ती मात्रामा यो प्लास्टिक युज गर्न, जस्तै एउटा सिङ्गल युज प्लास्टिक भन्छौँ हामी, एकपल्ट गएर बजारमा गएर प्लास्टिक युज गर्छौँ, त्यसलाई फ्याँकिदिन्छौँ हामी, त्यसलाई युज गर्दैन।
हजुर,
तर कुन प्रकारले चाहिँ हामी यस सिङ्गल युज प्लास्टिकलाई हामीले आफ्टर युज गर्नु सक्छौँ वा कम मात्रामा युज गर्न सक्छौँ, कुन प्रकारले चाहिँ हामी आफैले सायद सोचेर बुझेर यस प्लास्टिकलाई कमभन्दा कम मात्रामा युज गर्ने भन्ने एउटा यो जस्ट आजको अभियान।
आफ्टर युज। अभियान।
तर यो एउटा अभियान आजको लागि मात्र होइन, सायद यो एउटा बिगिनिङ हो। सायद सबैजना नै यसमा अवेरनेस सबैजनाले मिलेर यो अवेरनेस अझै बढाउन सक्यो भने यसलाई अझै अझै धेरै अघि बढाउन सक्छौँ भन्ने हाम्रो आशा राख्दै यो अभियान गरेको।
हजुर। अनि यो तपाईँको जुन भन्नुभयो नि, जति पनि मानिसहरू छन् अहिले अब यो धेरै वर्षदेखि नै अभियान चलिरहेको यो सचेतनामूलक कार्यक्रमहरू त सरकारले गरि नै रहनु भएको छ, यसमा अनाउन्समेन्ट पनि भइरहेको छ। तरै पनि मानिसहरूले दोकानमा किन प्लास्टिक चलाएको भनेर हामीले सोद्धाखेरि अहिले त ब्यान गरेको छ भन्दाखेरि ग्राहकले नै माग्छन्, हामी के गर्नु भन्ने कुरा हुन्छ। जस्तै कतिवटा कुराहरू प्लास्टिक बिना हुँदै नहुने चिजहरू हुन्छ, जस्तै माछा भयो, मासु भयो, यस्ता चिजहरूको लागि पनि प्लास्टिकै माग्छन् भन्छन् है। त यस्तोको लागि चाहिँ हाम्रै जो सिटिजनहरू छ, पहाडवासीका जति पनि छन् या जो पनि होस्, उनीहरूको निम्ति यसको लागि चाहिँ बदलावमा के हुनुपर्छ जस्तो लाग्छ?
बदलामा सबैभन्दा पहिला भने फर्स्ट स्टेप चाहिँ हुन्छ कि हामी सायद एउटा प्लास्टिक ब्याग एउटा लग्यौँ, तर त्यसलाई नफ्याँकेर त्यो ब्यागलाई फेरि युज गर्न सक्छौँ नि।
हजुर
किनभने दोकानमा गएर हामीले दोकानेलाई फेरि अर्को नयाँ प्लास्टिक दिउँ भन्दा त त्यो त भएन नि।
हजुर,
तर हामीले आफै बुझेर एउटा प्लास्टिक, पुरानो प्लास्टिक लिएर माछा त अब प्लास्टिकमै अब प्रिफर गर्छौँ, तर माछा त पहिला त केमा उयो गर्थ्यो, ऱ्याप गर्थ्यो, पहिला त केमा बेटार्थ्यो? सायद तपाईँले देख्नु नेभारोको पातमा, पत्तामा, त्यस्तो पत्ताहरू पनि त युज गर्नु सक्छ, केराको पात युज गर्न सकिन्छ नि।
पत्तामा, हजुर, केराको पातहरू, हजुर हजुर
तर त्यो चाहिँ हामीलाई दिग्मिक लाग्छ।
हजुर
त्यो दिग्मिक एउटा जुन चाहिँ छ त्यो टलरेन्स हुन्छ जुन चाहिँ नि, त्यसलाई अब अलिकति टलरेट त गर्नु पऱ्यो, अलिक दिग्मिक त।
हजुर,
पहिला त हामीले के गर्थ्यौँ, हाम्रो त्यो एउटा त्यो भोटे झोला होइन, हाम्रो यहाँनिर एउटा त्यो सेन्टरै थियो जहाँ झोलाहरू बनिन्थ्यो।
हेल्थको लागि, हजुर, इन्डस्ट्रियल, हजुर हजुर
त्यो झोला त आजकल देखिँदैन। त्यो झोलाहरू कहाँ गयो? त्यो झोलाहरू पहिला त हामी त मासु बोक्थ्यौँ त त्यो झोलामा, किन प्लास्टिकमै बोक्नु थियो पर्थ्यो?
हजुर, त्यही त,
पर्थेन त।
हामी त्यो झोलामा मासु बोकेर त्यो रगतसरी त्यो झोला धुन्थ्यौँ, धोएर फेरि सफा गरेर त्यसलाई युज गर्थ्यौँ। त्यस्तो प्रकारले हामी किन गर्नु सक्दैनौँ? र प्लास्टिक भन्ने चाहिँ यति सजिलो भएको छ अहिले कि मान्छेहरूलाई त्यो सजिलो, त्यो इजिनेस, त्यो एउटा कम्फर्ट जोन हुन्छ नि जुन चाहिँ त्यहाँबाट हामीहरू बाहिर निस्किनु चाहँदैनौँ। तर मान्छेहरू आफू भित्रमा एउटा जागृत भएर, अवेर भएर हामी किन सक्दैनौँ प्लास्टिकलाई युज नगरेर अर्को ब्याग, लुगाकै ब्याग किन युज गर्न सक्दैनौँ? त्यही हाम्रो सायद सबैले सोच्नु पर्यो।
र यो प्याकेट फुड्सहरू जति पनि छ नि, प्याकेट फुड्सहरू अब विभिन्न ब्रान्डका छन् है, तर जुन चाहिँ ब्रान्डले गर्दा जो प्याकेट फुडको त्यो वेस्ट जुन चाहिँ प्लास्टिकको कभरहरू छ, अब यसबाट suppose infected for the environment आयो भने चाहिँ यस्ता कम्पनीहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ? यसमा चेन्जेस आउनुपर्छ कि केही यसको अल्टरनेटिभ?
डेफिनेटली किन चेन्जेस आउनु पर्ने, यसै कारण त यो भएको यो एउटा जुन चाहिँ अभियान लिएको छ, यो प्लास्टिकको पल्युसन त हुन्छै हुन्छ। हामीले प्लास्टिक बोतलबाट पनि अब त्यो बोतललाई युज गर्दै गरी गरी धेरै मात्रामा युज गऱ्यौँ भने त्यहाँबाट पल्युसन आउँदैछ। कति पल्युसन भएर हामीलाई क्षति गर्छ त्यो त थाहा छैनौँ।
खाँदैछौँ। हजुर,
तर यसको निम्ति को चाहिँ रिस्पोन्सिबल चाहिँ को छ होइन? अब यो रिस्पोन्सिबललाई चाहिँ एउटा ठुलो मात्रामा एउटा जस्तो एउटा मुभमेन्ट जस्तो लिएर सायद जुन कम्पनीले त्यो प्रोडक्सन गर्दैछ त्यो कम्पनीहरूलाई अझै रिस्पोन्सिबल बनाउनु, उनीहरूलाई मान्छेहरूको क्षति हुँदैछ भने त्यो कम्पनीलाई किन त्यो हामी एउटा उयो गर्नु सक्दैनौँ? तर त्यो त एकदम हाइएस्ट लेभलमा, पोलिसी लेभलमा लिएर सबैजना हामी सबै मानिसहरू सबै एकदम जागृत सचेत भएर चाहिँ आवाज उठाउन सक्यो भने सायद हामी किन सक्दैनौँ, सक्छौँ।
सचेतन भएर चाहिँ आवाज उठाउनु सक्छ।
नेचुरली पल्युसन फ्री हाम्रो त एउटा राइट हो, एउटा कन्स्टिट्युसनल राइट, एउटा environment free of pollution हाम्रो त एउटा राइट हो।
Constitutional right,
त्यो हामी राइट किन माग गर्न सक्दैनौँ? माग गर्न सक्छौँ।
पोल्युसन फ्री जोन त्यसरी मात्रै बनाउन सकिनेछ।
यस हजुर।
तपाईँलाई अन्तमा प्रश्न के छ भने नि, जुन चाहिँ भारतको 9वटा देशमा, 9वटा राज्यमा एउटा पहाड दार्जिलिङ हिल्स पनि चुनिएको छ यसमा सरसफाइमा, त पहाड अन्य मधेस र पहाडमा दार्जिलिङ हिल्समा किन आज यस्तो प्रकारको यो पनि चुनिनु पर्यो पर्यावरणमा अभियानको सफाइमा?
किनभने यो पहाड भन्नुसाथ पहाड एउटा एकदमै सेन्सिटिभ जोन हो, एकदमै पहाड एकदमै सुन्दर छ, एकदमै सुन्दर। यहाँ जहाँ सबभन्दा मात्रामा हाम्रो यो फरेस्ट कभर एकदमै राम्रो छ, एकदमै सुन्दर छ होइन, ग्रिनरी सबैतिर छ।
ग्रिनेरी।
तर यसलाई बचाउन लागि अब प्लास्टिकहरू बेसी जम्मा भयो भने मान्छेहरूले त्यो जमिँदै गएपछि नाला नालीमा जम्दै गयो भने अझै भल पहिरो अझै बेसी मात्रामा हुनेछ र क्षति कसलाई हुन्छ?
हजुर
क्षति यहाँकै मानिसहरूलाई हुन्छ। र यो सुन्दर अनि फ्रजाइल सेन्सिटिभ इलाका, जोन, रिजनलाई बचाउन लागि चाहिँ दार्जिलिङ पनि एउटा त पार्ट अफ the Himalayas हो र यसलाई चुनेको कारण चाहिँ यही हो।
हजुर, thank you very much. भारतमा 9वटा राज्यमा गरिरहेको छ यो सरसफाइ भने पहाडमा यो दार्जिलिङ क्षेत्रलाई पनि यसमा चुनिएको थियो र यो पहाड चुनिएको कारण हुनसक्छ यो एकदमै यो दूषित भएर गइरहेको छ र यो दूषित हुनदेखि बचाउनका निम्ति यो पर्यावरण दिवस हुन अघि नै आज 26 मईको दिन 2018मा आज शनिबारको दिन यस डेलो परिसरमा सरसफाइ अभियान भएको छ। र यो यदि यहाँ जति पनि भेटाएको छ यो टुरिस्टहरू आउने यो जुन जग्गा छ, यो विशेष गरी यो पर्यटक स्थल डेलोमा यहाँ उहाँले सरसफाइ गर्दा के भेट्यो भनेर सोधपुछ गर्दा र हामी स्वयंले देख्दाखेरि यहाँ प्लास्टिक, यहाँनिर जुन चाहिँ कुरकुरेको प्लास्टिक, अङ्कल चिप्स, यहाँनिर बट्टाहरू, यो पानीको विभिन्न बोतलहरू या चार किसिमको भागमा उनीहरूले छुट्याएको छ, ती कुराहरूलाई भेटाएको छ र यसलाई सेग्रिगेसन गरेर उनीहरूले यसलाई म्युनिसिपालिटीमा पठाउनेछ र त्यस पश्चात म्युनिसिपालिटीले यसलाई टुङ्गोमा पुर्याउने छन्। यस कुरालाई आज नै हामीले टुङ्गोमा ल्याएनौँ भने पहाड प्रदूषित झनै हुनेछ र हाम्रो जुन स्वास्थ्य छ, स्वास्थ्य नै सबभन्दा महत्त्वपूर्ण धन जो भनिन्छ त्यो किन्दा पनि किनिँदैन। 5 जुन 2018 को आउने पर्यावरण दिवसलाई मध्यनजर राख्दै आज सचेतनामूलक कार्यक्रम गरिरहेको छ। सन्ध्या प्रधान, रतन गुरुङको साथमा ग्राउन्ड जिरो डेलो कालिम्पोङबाट विशेष रिपोर्ट।
अर्कोतिर कालेबुङ नगरपालिकाको आयोजनामा पनि आज यसै अभियानलाई लिएर टिस्टा पुलमा एक सचेतना कार्यक्रम सम्पन्न गरियो। यहाँ नगरपालिकासित हात बटाउन Teesta bridge higher secondary school अनि कालेबुङको माउन्ट कार्मेलका विद्यार्थी नानीहरू अघि आएका थिए। कालेबुङ नगरपालिकाका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा अनि सेनिटेसन अफिसर सञ्जय प्रधानको अगुवाईमा थालिएको यस सफाई अभियान अन्तर्गत आज नगरपालिकाले कालेबुङ 9 माइलदेखि नै प्लास्टिकका मैला, बोतल तथा अन्य सामग्रीहरू उठाउँदै टिस्टासम्म पुगेको थियो भने टिस्टा पुल वरिपरि सरसफाई गर्दै पुलमा लगाइएका लुङ्गारहरू पनि निकालिएको थियो। यस अवसरमा विद्यार्थीहरूले टिस्टा पुलमा प्लास्टिकको प्रयोग परित्याग गर्ने विषयमा विभिन्न सन्देशहरू लेखिएका प्लाकार्डहरू प्रदर्शन गरेर सचेतना गराएका थिए। यसरी नै सफाई टिममा सामेल स्वास्थ्य अधिकारी अनि सेनिटेसन अधिकारी लगायत विद्यार्थीहरूले स्थानीय दोकान दोकान गएर पोलिथिन ब्याग प्रयोग गर्न नहुने विषयमा सचेतना गराए। यस सफाई कार्यक्रमबारे स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा अनि स्वच्छता अधिकारी सञ्जय प्रधानले अधिक जानकारी दिए।
26 मेको दिन यो the Himalayan clean-up एउटा क्याम्पेन यो 12वटा जति पनि पहाडी क्षेत्रमा जति पनि भएको माउन्टेन स्टेट्सहरू छ, राज्यहरू छ, पहाडी राज्यहरू छ, लेह लद्दाखदेखि सुरु भएर अरुणाचल प्रदेशसम्म यो हाम्रो डल्लै पहाड हिमालय पर्वतको मुनि मुनि बसेको जति पनि जग्गाहरूलाई चाहिँ आजको दिन सफाइ गर्ने एउटा अभियान हामीले गरेका छौँ। यो आजको दिन 12वटा सबै राज्यमा यो हुँदैछ, यो काम हुँदैछ सफा गर्ने। विशेष गरी हामीले जुन जुन जग्गामा मान्छेहरूको भिड हुन्छ, जहाँ मान्छेहरू टुरिस्टहरूको भिड हुन्छ, त्यहाँनिर हामी यो खालके अभियान गर्दैछौँ र त्यहाँको मान्छेहरूलाई हामी जनाउन चाहन्छौँ कि मैला एकदमै कम्ती मात्रामा गर्ने र विशेष गरी हाम्रो आजको थिम छ प्लास्टिक। जति पनि प्लास्टिकलाई चाहिँ कम्ती मात्रामा चलाउने, किनभने प्लास्टिकले गर्दाखेरि एकदमै बेसी पल्युसन, यो डल्लै पृथ्वीमा नै प्लास्टिकले गर्दा पल्युसन एकदमै बेसी भएको कारणले गर्दा हामी विशेष गरी स्टुडेन्ट्सको मार्फत जनचेतना हामीले गर्न चाहन्छौँ। यसको विशेष आवश्यकता किन पर्यो भन्दाखेरि आजको दिनमा हरेक चिज प्लास्टिकमा आउँछ। एउटा स्याम्पू, सानो खालको स्याम्पूको प्याकेट पनि प्लास्टिकमै आउँछ, कुनै पनि चिज प्याकिङ प्लास्टिकमा आउँछ र प्रायः जस्तो आजकल plastic one time disposable plastic maximum युजमा आएकोले गर्दाखेरि र यसको कुनै व्यवस्था नभएकोले प्लास्टिकलाई म्यानेज गर्नुको लागि कुनै व्यवस्था नै छैन। प्लास्टिकले हाम्रो जति पनि जहाँनिर मैला लगेर फ्याँक्ने छौँ त्यहाँ पनि प्लास्टिकै भिड देखिन्छ। जहाँ मैला देख्नुहुन्छ आज तपाईँहरूले हेर्नुहोस् त्यहाँ पनि प्लास्टिकै छ। र सबभन्दा बेसी पोल्युटर, सबभन्दा बेसी मैला गर्ने चिज नै प्लास्टिक र यसले नै हाम्रो पृथ्वीलाई नै पर्यावरणलाई नै चेन्ज गरिरहेको छ, क्लाइमेटिक चेन्जेसहरू दिइरहेको छ, हाम्रो स्वास्थ्यमा धेरै कुना नराम्रो एफेक्ट प्लास्टिकले गर्दा भइरहेको छ।
टिस्टा ब्रिजमा भेला भएका छौँ। हामीसँग Teesta higher secondary school, Mount Carmel अनि हामी कालिम्पोङ म्युनिसिपालिटी लिएर जोइन्ट भेन्चर एउटा हामी सफाइ अभियान गर्दैछौँ, जिरो वेस्ट।
टिस्टा ब्रिजमा भेला भएको छौँ आज 26 मेको दिन 2018 र हामी माउन्ट कार्मेल स्कुलबाट आएको, कालिम्पोङबाट। र हामी यहाँ आएर के गर्नु खोजिरहेको छौँ भन्दाखेरि हामी जनता माझमा हामी यहाँ अवेरनेस फैलाउन चाहन्छौँ यही प्लास्टिकको विषयमा। प्लास्टिक नचलाइदिनुहोस् भनेर हामी जनतालाई यो सन्देश पुर्याउन चाहन्छौँ। हामी स्कुल स्टुडेन्ट्सहरू भएर र रिक्वेस्ट गर्छौँ कि प्लास्टिकको बदली कागज चलाइदिनुहोस् र कागजको पनि धेरै डिसएडभान्टेज भए पनि र प्लास्टिकलाई ओभरकम गर्नु सक्दैन। प्लास्टिक के हो भन्दामा प्लास्टिक चाहिँ अब यहाँ डिके हुँदैन, यो इजिली कुहुने कुरो होइन। यो कागज हेऱ्यो भने हामीले कागज इजिली कुहुन्छ, it's degradable होइन। अब प्लास्टिक कुहुँदैन, it takes a long time to degrade, whereas compare to other things, paper bags and all, it degrades fast.
अर्कोतिर सिलगढी सहरमा पनि प्लास्टिकको प्रचलन बन्द गरिनुपर्ने विषयमा जनचेतना जगाउँदै पर्यटन मन्त्री गौतम देवले शनिबार सिलगढी विधान मार्केट क्षेत्रका व्यवसायीहरूलाई कागजको ढुङ्गा तथा लुगाको ब्यागहरू वितरण गरे।
उनले यहाँका विभिन्न पसल लगायत माछा दोकानहरूको भ्रमण गरी यहाँका व्यवसायीहरूलाई पोलिथिन ब्यागको दुष्परिणामबारे सम्झाउँदै सचेतनाको लागि लुगा अनि कागजका झोलाहरू वितरण गरे।
वर्तमान जीटीएलाई खारेज गरेर पहिलाको दार्जिलिङ गोर्खा हिल काउन्सिललाई पुनर्बहाली गरिनुपर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले माग गरिरहेको छ। शनिबार यसै विषयलाई लिएर पार्टीको युवा एकाइले कालेबुङ सहरमा पोस्टरिङ गरियो। पोस्टरिङमा यस मागका साथसाथ कालेबुङको एमआरआई अनि सिटी स्क्यान युनिट पनि चालु गरिनुपर्ने माग गरिएको छ।
कथित असंवैधानिक रहेको जीटीएलाई खारेज गरेर पहिलाको डीजीएससी नै बहाल गर्नुपर्ने गोरामुमोको प्रमुख माग रहेको छ। यसरी नै कालेबुङ अस्पतालमा नयाँ गरी खोलिएको स्क्यान सेन्टरमा डिजिटल एक्सरे युनिटलाई चालु गरिए तापनि एमआरआई अनि सिटी स्क्यान जस्ता महत्त्वपूर्ण युनिटहरूलाई प्रयोगमा ल्याइएको छैन। यस विषयलाई लिएर गोरामुमो जिल्ला युवा अध्यक्ष सन्तोष राईले अधिक प्रकाश पारे।
हिजो अस्तिको पेपरमा निक्लेको थियो कि जिटिए मार्फत चाहिँ बङ बस्तीको पर्जापट्टा इस्यु गर्ने भनेर, र पर्जापट्टा इस्यु नभएको कारण चाहिँ उनीहरूले बताएको छ कि पहाडमा चाहिँ 2005 देखिको पञ्चायत इलेक्सन नभएको कारणले गर्दा के अरे यहाँनिर पर्जापट्टा दिनु नभएको कारण चाहिँ बताएको छ। तर उहाँहरूले चाहिँ राम्रो स्टडी गर्नुपर्छ कि आर्टिकल 244 एममा चाहिँ सिम्पल हिसाब लेखेको छ, संविधानभित्र लेखिएको छ कि यहाँको जति पनि दार्जिलिङ हिल काउन्सिलको डल्लै सिरबार यहाँनिर डिजिएससीलाई दिएको छ। र त्यो टाइममा चाहिँ पञ्चायत इलेक्सन नभएर चाहिँ यहाँनिर पर्जापट्टा दिनु सकेन भने चाहिँ अहिले चाहिँ कुन चाहिँ यहाँनिर पञ्चायत इलेक्सन भएको छ उनीहरूले दिनु सक्ने? यो चाहिँ के हो? यो भोटको राजनीति हो कि यो जनतालाई यहाँ बुमराङमा बनाएको हो कि के हो त हामी बुझ्न सक्दैनौँ। उनीहरूले चाहिँ जवाब दिनुपर्छ यसको, कसरी चाहिँ कुन चाहिँ आधारले दिन्छ। र जुन चाहिँ जस्तो यो पेपरमा दिएको छ, हिजो आजको पेपरमा निक्ल्यो कि के अरे 32 जना गोरामुमोबाट के अरे गोजामुमो गएको भन्दैछ। कुनै पनि एकजना सदस्य पनि तिनीहरूको चाहिँ एकजना सदस्य पनि 32 परिवारको होस्, एकजना सदस्य पनि जेएनएलएफको छैन त्यहाँनिर। फोटोहरू हेऱ्यौँ हामीले, एकजना पनि सदस्य छैन त्यहाँनिरको। र जुन चाहिँ आज हामीले यो पोस्टिङ गरेको छौँ दार्जिलिङ गोर्खा हिल काउन्सिल फर्काइदिनु कि संवैधानिक, यो संवैधानिक चिज हो। र हामीले चाहिँ हामीलाई भनेछ, हामीलाई चाहिँ अर्थ समाधान, आर्थिक समाधानको जरुरत छैन हामीलाई। आज पहाडलाई चाहिँ हामीलाई चाहिँ राजनैतिक संविधानको जरुरत छ। त्यही कारणले हामीले संवैधानिक एउटा जुन चाहिँ प्रावधान छ दार्जिलिङ गोर्खा हिल काउन्सिल, त्यो फर्काउनु भनेर त्यसमाथि जोड दिएको छौँ। आज हामीले आर्थिक यो समाधानको पछि कुद्यौँ भने भोलि दिन हाम्रो पहाडबाट हाम्रो आउने भावी पिँढीहरू लथालिङ्गै भएर जान्छ, पहाड छिल्लीबिल्ली भएर जान्छ। र समस्त गोर्खे सन्तानलाई, पहाडवासीलाई हामी यो आह्वान गर्छौँ कि हामी आजको दिनदेखिकै आर्थिक समाधान पछि नकुदेर चाहिँ हामी संवैधानिक राजनीतिक समाधान पछि कुद्नुपर्छ हामी। कारण भोलिको दिन हाम्रो पहाडको लागि एकदम अन्धकार भएर आउँछ, एकदम अन्धकार भएर आउँछ। सायद हामी यतिकै नै बस्यौँ, हामीले आर्थिक समाधानका पछि कुद्यौँ भने चाहिँ पहाडको गोर्खे सन्तान चाहिँ डाइनोसरको कथा भएर जान्छ। र त उहाँहरू त टिएमसीको हो नि, जेएनएलएफमा थियो पहिला, तर टिएमसी गयो ऊ, टिएमसी गएपछि यता फेरि जेएनएलएफको झन्डा थाप्ने कार्यक्रम हुन केही भएको छैन। उनीहरू सिम्पल, उनीहरू टिएमसी हो, किनभने पार्टी एउटा पार्टी छोडेर अर्को पार्टीमा जाँदा एउटा प्रथा त नि एउटा ऊ छ, त्यहाँ त्यो पार्टीको झन्डा थन्काएर अर्को पार्टीको झन्डा ग्रहण गर्ने लिने, र त्यस्तो केही भएको छैन। आफैले भने नि त म अब भोलि दिनमा यो अर्को पार्टीको अध्यक्ष भन्दा म त अध्यक्ष त हुँदिनँ।
यो तपाईँहरूको पोस्टरिङमा जिटिए खारिज गर्नु भनेर लेखेको छ नि, यसको के हो मतलब?
जिटिए चाहिँ अस्ति नै मैले भने, जिटिए चाहिँ पहाड असंवैधानिक व्यवस्था हो। यो त्यो पिन्टो भिलेजमा बसेर त्यो खेलाइ सिस्टम भएको हो र यसमा संवैधानिक पावर केही पनि छैन। र जुन चाहिँ संवैधानिक पावर भएको हो, जुन चाहिँ इन्डिया गभर्मेन्टको tripartite central government, West Bengal government र जेएनएलएफ पार्टी यहाँ हिल एरियाको त्यो टाइममा जिएनएलएफ पार्टी रुलिङ पार्टी थियो। तिनवटा टिम ट्रिपार्टाइट भएर एउटा बनेको छ, पार्लिमेन्टभित्र पास भएको चिज चाहिँ डिजिएससी, यो भारतको संविधानभित्र पसेको चिज हो। र अर्को कुरा चाहिँ जिटिए चाहिँ पहाडको जनताले खारिज गरिसकेको छ, अस्तिको आन्दोलनमा खारिज गरेको यो। र यो जिटिए चाहिँ जबरजस्ती चाहिँ थोक्ने काम गर्दैछ अहिले। जिटिएमा चाहिँ के चाहिँ त्यस्तो चिज छ र जबरजस्ती थोकेको? के यसले पार लाउन सक्छ? उनीहरू आफै कन्फ्युज छ। जिटिए मार्फत चाहिँ गोर्खाल्यान्ड कुन चाहिँ बाटो छ? रोड म्याप भन्छ, खै रोड म्याप कहाँ छ? उनीहरू आफै कन्फ्युज छ। र उनीहरू आफै कन्फ्युज हुँदा हुँदा जनताले पनि कन्फ्युज बनाउँछ जिटिए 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 भनेर। यो त पहाडको जनताले त्यागिसकेको चिज हो, यसलाई जबरजस्ती थोक्ने काम गर्छ। र हामी त्यही चाहन्छौँ कि जबरजस्ती थोक्ने काम चाहिँ नगरौँ, जनताको हितको कुरा गर्नुपर्छ। कुनै पनि यहाँको पहाडको पार्टीको भएपछि पार्टीको पहाडको हितमा बात गर्नुपर्छ, अरूको बोली अनुसार चल्नु हुँदैन। आफ्नो हितमा काम गर्नुपर्छ, आफ्नो जनताको हितमा काम गर्नुपर्छ।
यसरी नै पार्टीको केन्द्रीय समिति सदस्य तथा भिपिसी टिटी भुटियाले जिटिएलाई खारेज गरेर दागो पापालाई पुनर्बहाल गरिएपछि मात्र पहाडको समस्या समाधान भएर जाने बताए।
जिएनएल पार्टीले यो पहाडमा जति पनि क्षेत्रीय पार्टीहरू छ र यसमा जिएनएल पार्टीले चाहिँ पोलिटिकल एचिभमेन्ट गरेर बसेको पार्टी हो। दार्जिलिङ गोर्खा हिल काउन्सिल ल्यायो, तराई डुवर्स र थ्री हिल्स मिलेर 18वटा मौजा मिलेर दार्जिलिङ गोर्खा हिल काउन्सिल ल्यायो। भाषा 71लाई एमेन्डमेन्ट गोर्खा भाषा ल्यायो र 23 अगस्त भारतको पक्का खाँटी गोर्खा भनेर नागरिकता दिलायो र त्यसकै अपग्रेड न्यू गोर्खा हिल काउन्सिल हो जो 6 दिसम्बर 2005मा साइन भएको थियो। र आज जेनरल पार्टीले चाहिँ अन्तरात्माबाट यो माग गर्छ कि डिजिएससी रोल ब्याक हुनुपर्छ र जिटिए इलिगल झट्टैभन्दा झट्टै यो खारिज हुनुपर्छ, किनभनेदेखि यो असंवैधानिक हो र विनय तामाङ स्वयंले पनि यो खारिज गरेर जगाइसकेको छ। र यो च्यानलको माध्यमबाट म यो आम जनतालाई मेरो अन्तरात्माबाट म माग गर्छु, उनीहरूलाई म रिक्वेस्ट गर्छु कि 1200 जना शहीद भएर ल्याएको दार्जिलिङ गोर्खा हिल काउन्सिल डिजिएससी जुन जेनरलको माग छ, संवैधानिक माग रोल ब्याक जुन चाहिँ हामी माग गर्दैछौँ, यसमा तपाईँहरू सबैले यसलाई सपोर्ट गरिदिनुहोस्। किनभनेदेखि दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेको गोर्खाल्यान्डभन्दा कम्ती होइन, यो चिनारीसँग जोडिएको कुरो यो हामीहरूको।
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको एक सभा शनिबार कालेबुङ 9 माइलमा सम्पन्न भयो। सभामा सङ्गठनका कार्यकारिणी लगायत विभिन्न स्थान अनि स्कुलहरूका संयोजकहरूको उपस्थिति रहेको थियो।
सभामा विशेष गरी अहिले शिक्षा विभागको डिआई अफिस कालेबुङमा नै खोलिने लागेको विषयलाई लिएर छलफल गरियो। साथै कालेबुङ जिल्ला भएपछि शिक्षा विभागीय हिसाबले यो एउटा ठुलो उपलब्धि रहेको ठहर गर्दै सभामा खुसी प्रकट गरियो। यसरी नै मुख्यमन्त्री ममता ब्यानर्जीको आसन्न कालेबुङ भ्रमणलाई पनि स्वागत जनाउँदै मुख्यमन्त्रीलाई सङ्गठनको तर्फबाट पनि भव्य रूपमा स्वागत जनाउने विषयमा प्रस्ताव पारित गरिएको सङ्गठनका केन्द्रीय महासचिव सामदूत लामाले जानकारी दिए।
आज हाम्रो यो कालिम्पोङको सभागृहमा कालिम्पोङको 39वटा स्कुल लिएर संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको तत्त्वावधानमा एउटा हामीले मिटिङ बोलाएको थियौँ। यो विशेष गरी मिटिङ बोलाउनुको कारण चाहिँ के थियो भने 28 तारिक हाम्रो सिएम म्याडम सुश्री ममता ब्यानर्जी आउनुहुँदैछ अनि हाम्रो उहाँ चिफ मिनिस्टर भएको कारणले गर्दाखेरि हाम्रो पनि एउटा शिक्षकहरूको पनि एउटा अब कर्तव्य रहन्छ कि उहाँलाई स्वागत जनाउने है। त्यस कारणले गर्दाखेरि 39वटा स्कुलबाट 39वटा स्कुलको कोअर्डिनेटरसँगै शिक्षक शिक्षिकागण अनि अशिक्षण कर्मचारीहरू नि झन्डै झन्डै 150-150 जनाको भेला भएको थियो। अनि उहाँहरूलाई हामीले सबै त्यो दिन चाहिँ कमसेकम 3 बजी चाहिँ कालिम्पोङको माथि थाना डाँडामा चाहिँ आइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको छौँ। र बेसीभन्दा बेसी पनि उहाँहरू आइदियो, आएर चाहिँ सुश्री ममता ब्यानर्जीलाई चाहिँ स्वागत जनाइदियोस् भन्ने हामीले उहाँलाई रिक्वेस्ट गरेको छौँ।
यसरी नै सङ्गठनका कालेबुङ जिल्ला सभापति सिबी गुरुङले पनि सचिव लामाको कुरालाई समर्थन गरे।
आज कालिम्पोङमा सभागृह नोभेल्टीको सभागृह हलमा संयुक्त शिक्षक माध्यमिक शिक्षक कल्याण सङ्गठनको एउटा मिटिङ आयोजना गरेको थियौँ। कालिम्पोङको 39वटा स्कुलको कोअर्डिनेटर र एक्जिक्युटिभ मेम्बर्सहरू लिएर यो सभा आयोजना गरेको थियो। यसमा अहिले विशेष अहिले हामीलाई पहाडमा तपाईँहरूलाई थाहा छ, जिटिएको इनिसिएटिभमा जुन चाहिँ टिचर्सहरूले जति पनि 2020 भित्रमा जति बिएड गरिसक्नुपर्ने जुन चाहिँ स्थिति थियो र रेगुलर बिएड एउटा एकैचोटि एकै सालमा 2 सालभित्रमा सबैले गर्नु पाउने स्थिति थिएन र एपोइन्टमेन्ट एकपट्टिबाट जिटिएको द्वारा बारम्बार भइराखेको छ, लगातार भइरहेको छ। तर यता बिएड ट्रेनिङ चाहिँ बाध्यता, सबैलाई एउटा बाध्यता छ, कम्पलसरी छ, गर्नै पर्ने स्थिति थियो। तर यस्तो गर्ने एउटा मौका पाएको थिएन र टिचर्सहरूले एउटा ठुलो समस्या एउटा भोगिराखेको थियो, फेस गरिराखेको थियो। तर हाम्रो जिटिएको चेयरम्यान अनि भाइस चेयरम्यान अनि हाम्रो दार्जिलिङको एमएलए साहबले जुन किसिमको एउटा हाम्रो टिचरहरूलाई राहत दिने एउटा काम गर्नुभएको छ र यो ओडिएल मोडमा हप्तामा 2 दिन अथवा कोही कुनै कुनै दिन 3 दिन जुन चाहिँ एउटा ट्रेनिङ गर्नुपर्ने जुन चाहिँ एउटा मजाको एउटा सिस्टम तयारी गरिदिनु भएको छ। यो विषय लिएर छलफल गर्नुको निम्ति हामी कालिम्पोङको सम्पूर्ण त्यही 39वटा स्कुल बसेर आज हामीले कालिम्पोङको एउटा रूपरेखा हामीले तयारी गरेका थियौँ।
मिरिक पुलिसले मिरिकमा रहेका सम्पूर्ण होटल मालिक, लज र होमस्टेका मालिक साथै सञ्चालकहरूलाई पत्राचार गरी होटलमा तथा लजमा बस्ने सम्पूर्ण पर्यटकहरूको परिचय लिनुपर्ने सुझाव दिएको छ। यसको लागि ती होटलवालाहरूलाई मिरिक थानाले नै निशुल्क फारम प्रदान गरिने भनी बताएको छ।
मिरिक घुम्न आउने अथवा कुनै पनि काम विषय लिएर आए यहाँका होटल तथा लज वा होमस्टेमा बस्छन् भने बिना परिचय राख्न मनाही रहेको पुलिसले बताइरहेको छ। मिरिक महकुमा पुलिस अधिकारी अनुपम सिंहले बताएअनुसार प्रत्येक होटल सञ्चालकहरूले यस्ता कुरामा ध्यान दिनुपर्नेछ। कुनै व्यक्ति बाहिरबाट आउँछन् भने उसको सम्पूर्ण परिचय लिएको हुनुपर्छ अनि साथमा पुलिसलाई जानकारी गराइएको हुनुपर्नेछ। यसले गर्दा पुलिसले पनि कोही अपरिचित अथवा शङ्काजनक व्यक्तिको चिन्हित गर्न सजिलो हुनेछ भने कानुन व्यवस्थालाई सुदृढ राख्न साथै गैरकानुनी गतिविधिमाथि रोक्का लाउन सकिने मिरिक पुलिसको भनाइ छ। पुलिसले यस विषयमा जनसाधारणलाई सहयोगको निम्ति अपिल गरेको छ।
सभी मिरिक वासियों से ये अनुरोध करना चाहता हूँ कि यदि आप लोग किसी भी व्यक्ति को किराए पे रखते हैं तो उसका पुलिस वेरिफिकेशन कराएं। पुलिस वेरिफिकेशन का जो फॉर्म है वो हमारे मिरिक थाने से बिल्कुल मुफ्त मिल रहा है। आप सभी से अनुरोध है कि वो फॉर्म थाने से मुफ्त में ले जाएं और उसमें जितनी भी जानकारियां हैं उसको पूरा भर करके थाने में जमा कर दें। ये हम सभी मिरिक वासियों की सुरक्षा के लिए बहुत ही ज़रूरी है, ताकि हमें इससे पता चल सके कि हमारे यहाँ जो भी लोग बाहर से आके रह रहे हैं वो किस नेचर के हैं, किस प्रकृति के हैं, और हम अगर ऐसी कोई भी संभावना होती है कि वो लोग गलत तरीके से हैं तो उसको रोका जा सके। धन्यवाद।
अब बाँकी खबरहरू। कालेबुङको एक प्रतिष्ठित आभूषण एवं सिंगारिक पसल भृगुनाथ ज्वेलर्सलाई India's most prominent jewellers award 2018 प्राप्त भएको छ। उक्त अवार्ड भर्खरै पसलका मालिक एके सिंहले ग्रहण गरेका थिए भने शनिबार कालेबुङ टुरिज्म रिसेप्सन संगठनले उनलाई अभिनन्दन जनायो।
कालेबुङको खेलकुद संस्था कालेबुङ स्पोर्ट्स एसोसिएसन अनि कालेबुङ ब्याडमिन्टन एसोसिएसनको आयोजनामा यस दिन टिआरसीमा एक सम्मान कार्यक्रम आयोजित गरिएको थियो। कार्यक्रममा पसलका मालिक एके सिंहलाई आभूषणको क्षेत्रमा यति गरिमामय पुरस्कार प्राप्त गरेकोमा अभिनन्दन जनाइएको थियो।
एसोसिएसनका एकजना एडभाइजर हुनुहुन्थ्यो अजय सिंहज्यू। उहाँ एउटा आफ्नो व्यावसायिक क्षेत्रमा काम गर्दा गर्दै पनि तपाईँहरूले देखिहाल्नुभयो, एउटा एवार्ड उहाँले भर्खरै मात्र प्राप्त गर्नुभएको छ नेसनल लेभलमा। र उहाँलाई जुन समाचार चाहिँ अहिले अब हाम्रो लोकल न्युजहरूमा पनि आएको पनि छैन, अनि हाम्रो फेरि एकजना सदस्य भएको नातामा उहाँलाई हामीले एउटा मतलब बधाई टक्राउने एउटा सानो कार्यक्रम हामी राखेका छौँ।
ज्वेलरीमा होस्, स्पोर्ट्समा होस्, बिजनेसमा होस्, एजुकेसनमा होस्, यो हाम्रो कालेबुङको एउटा उपलब्धि हो।
हाम्रा बिजनेस कम्युनिटीबाट जुन हाम्रा ब्याडमिन्टन एसोसिएसनका एडभाइजर भृगुनाथ ज्वेलर्सका जुन हाम्रा नानी छोरा हो, मेरो साथीको छोरा हो धरमनाथको, अनि मेरो पनि छोरै पर्छ। उसको जुन यो सक्सेस उसले जुन आफ्नो व्यवसायमा उसले जतिको लगानशील काम गरेर उहाँ सक्सेस हुनुभयो, अनि यो चाहिँ हाम्रो कालिम्पोङको प्राउड हो।
District Badminton Association. Kalimpong District Badminton Association feels grateful and utmost proud in presenting this letter of felicitation to Mr. Ajay Edition, India's most prominent Jewels Award 2018. Your utmost hard work and dedication towards your work has made a name for Kalimpong in such a big platform and has made the whole of Kalimpong feel proud. We also thank your whole family for supporting you and helping you to stand up in this level, without whom it would have been really difficult to reach this. Of the whole of Kalimpong felicitate you for this achievement and wish you more success to come in the near future. President Secretary, Kalimpong District Badminton Association, Kalimpong.
सबैलाई धन्यवाद छ। एक्चुली यो बिजनेस मेरो ग्रान्डफादरदेखि सुरु भएको बिजनेस, तर बिचमा म स्टडिज गर्दा गर्दा नै मैले मेरो ड्याडको अलिक इल हेल्थले गर्दा मैले बिजनेसलाई टेक ओभर गरेँ। तर उहाँ एज गड्स ग्रेस उहाँ ठिक भएर आउनुभयो। अन्त तर मैले हेरेँ यो जुन चाहिँ हाम्रो पुरानो नेपाली ज्वेलरी, टिबेटन ज्वेलरी, जुन चाहिँ कि पुरानो हिस्ट्रीमा तपाईँको हाम्रो कालिम्पोङको क्राफ्टम्यानसिप टिबेटसम्म, वर्ल्डसम्म फेमस थियो। पहिला अब फ्रान्समा, इटली, युएसतिर यहाँको क्राफ्टम्यानसिप जान्थ्यो, तर त्यो चिज हराउँदै जाँदै थियो। तर त्यो चिजलाई ब्याक ल्याउनु अब हामीले बहुत ट्राई गऱ्यो, ओल्ड ज्वेलरीलाई अगेन रिमोडिफाई गर्नु। तर अब सानो जग्गा भएकोले गर्दा अब कालिम्पोङ, दिल्ली, बम्बे कसैले त्यति यो ज्वेलरीलाई त्यति उयो दिँदैन जुन चाहिँ डिजाइन्सहरू छ। तर it took me to the right platform है। अन्त आज अब दिल्लीमा अब बहुत खुसी लाग्छ। यो खुसीको कुरा ओन्ली फर my family होइन, यो all for the Kalimpong district हो and for the hills also that Nepali jewellery and Tibetan jewellery actually it got world renowned with some of the most डिजाइनर्सहरू थियो, उनीहरूसँग भेट्नु पाएँ। अन्त thank you so much for Kalimpong district.
Gorkhaland आन्दोलनकालपछि खस्किएको खस विकास बोर्ड अब फेरि चाँडै सञ्चालनमा आउने सुइँको पाएको खस जनजाति महासङ्घ अहिले खुसीले गदगद बनेको छ। शनिबार महासङ्घ लोले शाखाका सचिव हेमनाथ घिमिरेले यसै खुसीमा मुख्यमन्त्री ममता ब्यानर्जीलाई स्वागत जनाउन हेतु बागडोग्रासम्म पुग्ने जानकारी दिए।
खस जनजाति सङ्घ सम्पूर्ण कालिम्पोङ दार्जिलिङ क्षेत्रबाट हामी आज मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई आज स्वागत गर्नु गइरहेको छौँ। र यसमा आज खस जनजाति सङ्घले धेरैपल्ट मुख्यमन्त्रीलाई भेटिसकेर आफ्नो मेमोरेन्डम, जनजाति सङ्घको मेमोरेन्डम चढाइसकेको छ र खस कल्चरल बोर्ड अब छिटै नै यस पहाडमा सुरु हुने हामीले खुसीको खबर सुनेको छौँ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि तल्लो स्तरदेखि ग्रामीण क्षेत्रदेखि माथिल्लो स्तरसम्म रहेको खसहरूको एउटै चाहना छ कि जति पनि गरिब खसहरू हाम्रो गाउँ बस्तीमा छन् उनीहरूको लागि यो खस बोर्डले अन्य उन्नतिशील बोर्डहरू झैँ उनीहरूकोबाट उदाहरण लिएर, इक्जाम्पल लिएर असल कामहरू भविष्यमा गर्नुहुन्छ भन्ने एउटा हाम्रो चाहना छ।